बगर खेतीमा रमाउदै र कमाउदै गरेका किसानहरु एक्कासी बढेको गर्मीको मारमा परेका छन्। पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 को नारायणी नदी किनारमा करिब 60 बिघामा गरिएको खरबुजा खेतीको उत्पादन राम्रो भए पनि बिक्री गर्ने बेलामा एक्कासी गर्मी बढेपछि बगरमा उत्पादन भएका 90% खरबुजा सुकेर कुहिएको छ। बगर खेती गर्नका लागि भारत उत्तर प्रदेशबाट आएका मुर्चलिन लगायतको 10 घर परिवारले पौष महिनादेखि गरेको बगर खेतीको उत्पादन त राम्रो भयो, तर उत्पादनको प्रतिफल भने लिने समयमा बढेको गर्मीका कारणले खरबुजा सुकेर कुहिएपछि निराश बनेका छन्। पौषदेखि असार महिनासम्म नारायणी नदी किनारको बगरमा खरबुजा खेती गरेर वार्षिक 10 देखि 15 लाखको बिक्री गर्ने गरेको किसानहरू अहिले एक्कासी बढेको गर्मीले सबैलाई 3-4 लाखको घाटा भएको दुखेसो गरेका छन्।
सब ये घाम लग के सब बर्बाद हो गया है, नष्ट हो गया है। ये 10 परिवार है इधर, कम से कम 50 बीघा खेती लगा हुआ था खरबूजे की। 20-25 लाख रुपए लॉस हो गया सबको मिला करके।
बालुवा नै बालुवाले उराठिलो रहेको बगर छेउमा लाल पूर्जावाला केही जग्गा भाडामा लिएर बाँकी बगरलाई हरियाली बनाएर लटरम्म फल फलाएपछि राम्रो आम्दानी हुने सपना देखेको 10 घर परिवार भारतीय किसानहरूलाई गर्मीले ठूलो घाटा पुर्याएको सुस्ता 5 का स्थानीय ओमप्रकाश गुप्ताले बताउनु भएको छ।
स्प्रे लगाएर अपना उत्पादन गरेछन्, तर धुपको कारणले यहाँहरूले 2 लाख 3 लाख जति घाटा लागिसकेको छ। धेरै माल नोक्सान भइसकेको छ यहाँ।
सुस्तामा उत्पादित खरबुजाले काठमाडौँ सीधा बजार पाइरहेको बेला एक्कासी बढेको गर्मीले करिब 10% मात्र खरबुजा उत्पादन बचेको छ।